Hello everyone, ल welcome to another episode of Captain 41। ल ढिला नगरी आजको हाम्रो बोइजहरूको छोटो मिठो इन्ट्रोडक्सन। मेबी आजको सबसे ह्याप्पिएस्ट गाई ऊ मुस्कान आइसक्यो, हाम्रो अभि दाई, once again Manchester United fan, maybe one of the sad guy Manil bro है, म्यान सिटी फ्यान निरजन ब्रो भइहाल्यो है, आर्सनल फ्यान। म गेम विक 22को अब सातवटा गेम भ्याइयो भनौँ न हामीले यो भर्खर रेकर्ड गर्दा गर्दै। म भर्खर अब फ्यु आवर्स अगाडि आर्सनलको सबसे ढिला गेम सकियो। तर आजको हामी अब यही गेमको बारेमा हल्का गफ गाफ गाइजहरूसँग। मेन टकिङ पोइन्ट मेबी अब त्यो भन्नै पर्दैन होला, म्यान्चेस्टर डार्बी होइन। म्यान्चेस्टर युनाइटेडले ओल्ड ट्राफोर्डमा इम्प्रेसिभ इम्प्रेसिभ विन लियो against Manchester City, 2-0 win है। स्कोर लाइनभन्दा धेरै दामी खेलेको जस्तो लाग्थ्यो है म्यान्चेस्टर युनाइटेडले। त्यसमा अहिले आउँछौँ नै। अनि अर्को मेबी टाइटल रेसमा येट अगेन आर्सनलले हल्का एउटा क्यापिटलाइज गर्न सक्ने चान्स फेरि गुमायो जस्तो लाग्छ है मलाई चाहिँ, म एकदम न्युट्रल भएर भन्दाखेरि। अब त्यो अब म्यान सिटीसँग 9 पोइन्ट हुने ग्याप मेन्टेन गर्ने चान्स थियो, अब 7 पोइन्ट छ। अनि एस्टन भिल्लाको चाहिँ वान गेम इन ह्यान्ड होइन, 6-7 पोइन्ट ग्याप। अब एस्टन भिल्लाले भोलि एभर्टनलाई जित्यो भने 4 पोइन्ट ग्याप हुन्छ होइन। ल सुरुमा अब लास्ट टाइम हामी अब अभि दाई आउँदाखेरि रुबिन एमोरिम स्याक भएको थियो, अनि कस्तो लागिरहेछ दाइ भन्दाखेरि इमोसनै छैन यार मसँग त भन्नुभएको थियो होइन। त्यो कुन थिएको इमोसन आज कतिको प्रस्फुटन भयो त दाइ?
छैन छैन, यो रिबाउन्ड गोल हाने क्या यो, it's nothing new. नयाँ म्यानेजर आएपछि जस्तै आज चेल्सीले जिताए जस्तै होइन। अब यही कन्टिन्यू गर्यो भने it's all right, तर यो मोमेन्टम कन्टिन्यू गर्नै सक्दैन कि, सकेको छैन भनौँ न। होपफुली नेक्स्ट गेम पनि यसरी नै खेलोस्। We have to win the next one. ग्रुपमा चाहिँ मैले एक्साइटेड भएर तिन गोल हानेपछि जुन माउन्टको लास्ट गोल दिएन, "We want to play Arsenal next" भनेर भनेको थिएँ, ठ्याक्कै अफसाइड दियो होइन। But it's nice to win against City. Top four target चाहिँ टप फोर नै हो है। But it was a good game. पास्टको कुरा गर्ने कि प्रेजेन्टको कुरा गर्ने कि लास्ट फ्यु सिजन्सको कुरा गर्ने, द्याट त्यसमा चाहिँ फरक पर्छ होइन, if we want debate about that. But it was a good day. ग्वार्डियोलाले नि भन्यो होइन, हिज उसले चाहिँ राम्रै भन्यो भने मतलब उसले जेन्युन कमेन्ट दिए जस्तो लाग्थ्यो। के अरे, बेस्ट टिम वान, हामी खेल्न आएको थियौँ, United played well, so they won. हामी चाहिँ जित्ने गरेर खेलेको थिएन भनेको थियो। अनि I agree with that. So it was a good game, it was fun. म चाहिँ यसो चिया बनाउनु लाग्थेँ, के गर्नु लाग्थेँ, गोल हानिसकेको छ त्यो। It was so fast, त्यो चाहिँ मिस भएको थियो। फ्री किक हानेको थियो, कति छिटो लगेर काउन्टर हानिसकेको छ। बट डोनारुमा नभएको भए चाहिँ पाँच छ गोल हुनुपर्ने थियो है, इजी। अनि म पनि छक्क परेको छु, कसरी खेलेछ तिनीहरूले, के गरेछ। अनि म अझै विश्वास लाग्थेन how they played है। But it's nice to have feeling होइन, सेलिब्रेट गर्नुपर्छ because it won't last long, I know. We're celebrating until it lasts. So hopefully with Arsenal's एउटा गेम अर्को जित्यो भने चाहिँ then क्यारिकले पनि अलिकति आफ्नो फाउन्डेसन बसाउने टाइम पाउँछ। So next game is important. यो गेममा चाहिँ बग्न भएन, like Carrick said. So but it was a good win, love it.
त्यही त, क्या क्या दामी लास्टमा गेम सिद्धिने त्यही त्यो कमेन्टेटरले पिकक के, पिकक होइन, पिककमै केमा थियो यार?
त्यो कमेन्टेटर चाहिँ यस्तो थियो, कमेन्टेटरलाई चाहिँ मैले पनि कमेन्ट गरेको थिएँ, सायद अर्को पिटर ड्रुरी थियो होला।
थिएन, पिककमा थिएन।
He was so focused against Man U त्यो भारको केसमा। अनि अर्को कमेन्टेटरले के भनेको थियो, भारलाई भन्दा तँलाई बढी टेन्सन भएको छ, किन धेरै चाटिरहेको भनेर उसले दिएको थियो क्या। भारले भन्दा बढी तैँले टाइमलाई एनालाइसिस गर्न भनेर दिइरहेको थियो। He was so against Man U. मैले कमेन्ट गरेको थिएँ, but it was a good game. 37th मिनटमा एउटा head, that was eight shots on target होइन। सो it was amazing. किन हाउ त्यो सिटीले किन त्यस्तो खेल्यो, कसरी त्यस्तो भयो, I don't know. Haaland was subbed, Foden was subbed in half होइन। ग्वार्डियोलाले सोच्न भ्याएन जस्तो अब यसपालि कसरी खेलायो, के खेलायो, but it was a good game.
त्यो कमेन्टेटरको मैले चाहिँ त्यो गेम सकिएपछि चाहिँ के होस् टु क्यारिक भन्छ नि, त्यो खतरा लाग्थ्यो कि। अनि
कमेन्ट्री चाहिँ राम्रो हुन्छ, तर अर्को कमेन्टेटर त he was totally against Man U होइन। अनि उसले नि गाली गर्दा त भारले भन्दा तैँले टाइम लगाइस् धेरै कमेन्ट गर्न, कति चाटिरहेको भनेर गाली गरिरहेको थियो। So that's how it has been. कमेन्टेटरदेखि लिएर उसको पनि हेर्न भए मैले रोय किनको पनि।
त्यसलाई त म ओनर भए त यो ग्यारी नेभल र रोय किनलाई चाहिँ युनाइटेडबाटै ब्यान्ड गरिदिन्थेँ पुरै टोटली। काम छैन त्यो बकवासहरू यिनीहरू होइन। पोजिटिभ होइन, ठिक छ, कमेन्ट गर, it's okay, तर राम्रो खेल्दाखेरि कमसेकम ल आज चाहिँ राम्रो खेल्यो, होप they continue भन न, कमसेकम बी पोजिटिभ यार।
आज पनि भनेन र?
भनेन।
ए ओके, मैले त हेरेको छैन केही पनि।
हेरी मगरलाई कमेन्ट गर्यो होइन, what do expect भन्छ युनाइटेड। त्यो होइन, तिम्रो पालोमा सबैजना स्टार थियो, it was good time होइन, जो आए पनि जस्तो नराम्रो प्लेयर आए पनि सबैले गोल हानिरहेको थियो, जितिरहेको थियो, त्यो धेरै क्रिटिसाइज भएन भन्दैमा हरेक फेज हरेक सिचुएसन उसको बेलाको जस्तो हुँदैन नि त, you need to understand that होइन। डर्बीमा एउटा नि येलो कार्ड खाएन भन्छ, कमेन्ट गर्छ, I get that to some level होइन। उसले जस्तै किक हान्दै हिँड्ने कुरो भएन, त्यो बेला मिडिया थिएन केही थिएन, यहाँ सिधै ब्यान्ड हुन्छ होइन। त्यो भएर त्यो बुढोले चाहिँ बुढै हो त्यो, त्यसको त्यो खुसी मात्र उसको विचार मिल्दैन क्या, त्यही भएर he cannot manage any team. उसलाई सोधेको थियो क्यारिक आउनु नआउने भनेर कमेन्ट गरेको थियो, तँलाई बोला ए उसको जोनी इभान्सको केसमा जोनी इभान्स गयो, कमसेकम ड्रेसिङ रुम बुझ्छ, अन्डरस्ट्यान्ड हुन्छ, केही सोचेर ल्यायो होला, म पनि एग्री त गर्दिनँ, कोचिङ एक्सपिरियन्स होइन, तर त्यो केसमा नि कमेन्ट गरेको थियो किन लगेको, मलाई भए म जान्थिनँ होला भन्छ, होला किन भने सिधै जान्न भन्नु भन्ने हो, बोला बोला पनि जान्थ्यो नि, त्यो चेक जुन आउँछ नि त्यो सम्झेर जाँदैन होला, त्यो जान्थ्यो जो नि जान्छ नि, म्यान्युले बोलाएपछि को जाँदैन। त्यो भएर फिलोसफी छाँट्नु र अनि रियल लाइफमा त्यो फिलोसफीलाई इम्प्लिमेन्ट गर्नु चाहिँ it's a different thing which he cannot do it. त्यही भएर he is just piece of shit as of now.
ठिक छ दाइ, ठिक छ। अब हामी मनिल ब्रोको लिउँ न त रेस्पोन्स। के भयो यार मनिल यार?
त्यही गडियोले भने जस्तै गडियोलाकै कुरा गर्छु, बेटर टिम वान भन्छु होइन। तर दाइले चाहिँ त्यही अब सुरुको त्यो डालोको ट्याकल क्रिटिकल हुन्थ्यो होला होइन, त्यो यदि रेड कार्ड पाए त्यति बेला के सोचिरहेको थिएँ भन्दा मैले रेड कार्ड हुनुपर्ने थियो, भएन। मोस्ट लाइकली 99.9 अरू 100मा 99 केसेस रेड कार्ड हुन्थ्यो अरू कुनै गेममा त्यो। आज किन भएन, अब भएन त्यो अर्कै कुरा हो, तर गेम चाहिँ अब ठिसै खेलेको थियो होइन। हेर्दा हेर्दा अब म बिहान उठेर राति अब 2 बजी सुते पनि बिहान उठेर होइन अलार्म लगाई लगाई अब हेरिरहेको थिएँ, त्यस दिक्क लागिरहेको थियो कि हेर्न। अब रेड कार्ड भयो भने गेम अर्को हुन्थ्यो, तर त्यो रेड कार्ड नपाएर 11 जनालाई जित्नुपर्छ, जित्यो भने त्यो 10 जनालाई जितेर जित्यो भन्न मिल्दैन।
युनाइटेड वान भन्थ्यो। ओके,
यो चाहिँ क्युट हुने भयो हाम्रो।
Youngest guy featured है।
भोलि पर्सि बाबाले गाली गर्न कहाँ कस्तो दाइ ड्याडीले यस्तो गरेर
बच्चैदेखि मेरो कन्सेन्ट नलिई म्यान्चेस्टर युनाइटेड फ्यान बनाएको। मनिल यार कन्टिन्यू यार प्लिज।
ए अँ I mean game त नराम्रो खेलेको त गार्डियोलाले के गरेन थाहा छैन, तर पछाडि अस्ति नै कुरा आएको थियो नि, पछाडि त खत्तमै छ हाम्रो, दुईजना बच्चाहरू खेलिरहेको छन्, खुसानोभ र अर्को म्याक्सेलेन। अनि राइटमा नुनेस अलिकति स्टेबल भएको थियो यो whole season, half season right back खेलिरहेको थियो, आज ऊ पनि फ्लूले आउट। रिको लुइस आएको छ, रिको लुइसलाई जसले पनि धकालेर लडाएको लडाएको छ होल गेमभरि है। अनि बिचमा पनि अब रोद्रीले त्यस्तो राम्रो खेलेको छैन भन्न नि के भन्नु है, होल ट्याक्टिकल्ली नै क्यारिकले हुन्छ नि पछाडि बस्ने यस्तो ऱ्यापिड काउन्टर हान्ने, ठ्याक्क पहिला ओले गणेश सोल्साको गेम हेरे जस्तै भएको थियो क्या, ठ्याक्क पछाडि बस्ने काउन्टर यस्तो फास्ट पेस काउन्टर हाने कि क्याचअपै गर्न सकेन। अब दाइले भन्नुभयो जस्तै I think luckily 2-0 हो, लक्कीली 2-0 भयो हो, could have been 6 क्या। डोनारुमाको तिनवटा त त्यो माइन्ड वर्ल्ड क्लास सेभ्स थियो, तिनवटा अफ साइड्स होइन, तिनवटा त्यो हेडलाइन अफ साइड त दुइटै होला।
एउटा त म कन्सिडर गर्थिनँ बट स्टिल उनीहरूले दियो होइन। तर क्यासिमिरो चाहिँ कस्तो इजी चिकी गोल हान्नु खोजेको थियो क्या होइन, त्यो मिठो त्यो फ्लेक्सले बचायो क्या डोनारुमाले पनि बचाउँछु भनेर चाहिँ होइन, जस्ट त्यो that was कस्तो मिठो गोल हुन्थ्यो क्या त्यो, त्यसले टक्कै फ्लिक गरेको बल, it would be have been
खुट्टाले सही बचाउँछ नि होइन, त्यो अब लकै हो त्यो पनि।
तर तिम्रो तिन चारवटा प्लेयरलाई क्रेडिट दिनुपर्छ युनाइटेडकोमा। पास्टको युनाइटेड र सिटीको गेम हुने बित्तिकै मलाई चाहिँ पल स्कोल्स र यो निकी बटको इन्टरभ्यू याद आउँछ क्या, चोरहरू दुइटा, जिरो रेस्पेक्ट। निकी बटले त केसम्म भन्यो भन्दाखेरि हाल्यान्डसँगलाई कसरी त्यसले ट्याकल, आज हाल्यान्डलाई पुरै सटडाउन गरिदिएको थियो मार्टिनेजले, मार्टिनेजले हाल्यान्डलाई कसरी गर्छ, मार्टिनेजलाई त बोकेर दौडिदिन्छ हाल्यान्डले भनेको थियो, टु इन्सल्टिङ होइन। थाहा छैन मार्टिनेजले किन रेस्पोन्ड गरेन, म भए त घर घरै चुट्थेँ होला है, बट that was त्यो लेभल हद पार गर्यो क्या।
बट आज हेर्ने हो भने चाहिँ यताबाट डोर्गु, डोकुलाई सटडाउन गर्यो हाम्रो अमादले र अनि हाल्यान्डलाई मार्टिनेजले। त्यति भएपछि गेम वाज इन कन्ट्रोल के। डोर्गु वाज सो अमेजिङ है, गोल पनि हान्यो एउटा। त्यो भएर सायद त्यो तिनवटा प्लेयर, अब ब्रुनो फर्नान्डस वाज गुड, अब राम्रो खेलेको दिन अभियसली जित्छ है। There are bad days for him too. टिमहरूले pick गर्नुपर्ने हो त्यो दिनहरूमा चाहिँ गर्दैन, त्यो भएर हार्छौँ हामी। बट त्यो तिनवटा प्लेयर चाहिँ मैले देखेको चाहिँ they did pretty well. र अनि this is a slap on Nicky Butt and Paul Scholes, जसले चाहिँ मार्टिनेजलाई he can defend against Haaland भनेको थियो। सो अमेजिङ, कस्तो दामी खेल्यो आज मार्टिनेजले, पुरै सटडाउन गर्दा थियो हाल्यान्डलाई। It was good.
आज होल गेममा वान सट अन टार्गेट सिटीको। I think मैले अहिलेसम्म डार्बी हेर्न थालेदेखि हुन्छ नि वर्स्ट पर्फर्मेन्स थियो भन्छु सिटीको। हार्न त हारेको थियो नि त पहिला पनि, नहारेको होइन, तर गेम त एटलिस्ट हुन्छ नि गेम राम्रो खेल्थ्यो, हार्दाखेरि चित्त हुन्छ नि अलिकति अर्कै फिल हुन्थ्यो, तर गेमै यस्तो सिट खेलेर हार्दा चाहिँ अर्कै फिल हुने क्या। जब डार्बी जस्तो एकदमै हुन्छ नि सबजनाको आँखा जाने गेममा हुन्छ नि हारेपछि त्यहाँ 15 जनाले टेक्स्ट गर्छन् होइन।
र अनि अहिले मार्क गुहे किनेपछि हो कि प्लेयरहरूलाई के चित्त नबुझे हो कि त्यो छिरेपछि हो कि के भयो थाहा छैन, तर मैले चाहिँ मेरो फ्यान्टेसीमा चाहिँ हालेर निकालेर फोडन चाहिँ हालेको थिएँ। फोडन चाहिँ अलिक चम्केरै खेल्छ जस्तो लागेको थियो, किनभने he had been scoring few last few derbies होइन, तर हाफमै निकाल्दैछ। त्यो भएर अब कमेन्टेटरले भन्न त Guardiola won't be staying past summer भनेको छ, we'll see how it goes. नबसेकै ठिक हामीलाई त, बट होइन, but it was amazing, amazing. Goal चाहिँ अलिक धेरै हुनुपर्थ्यो, but it was good, it was good. But its performance was so good that you know it's a slap on so many so called pundit, so I am happy for that.
त्यो म न्युट्रल फ्यानले हेर्दाखेरि कि अब निराजन ब्रोलाई कस्तो लाग्थ्यो, मनिललाई चाहिँ त्यो 1-0 अब डोमिनेटिङै थियो होइन पर्फर्मेन्स युनाइटेडको। 1-0 हुँदासम्म चाहिँ मलाई केही गरी ल्याउला 1-1 होला जस्तो लागेको थियो क्या। अब जति बेला नै आउनु सक्थ्यो नि त, हालान पनि स्टिल थियो फिल्डमा होइन। त्यो सेकेन्ड गोल यस्तो लुज लाग्यो मलाई, त्यो लुइसले यत्तिकै दिन्छ क्या त्यो गोल। त्यो गोल भएपछि त सबमिसनै जस्तो लाग्यो मलाई सिटीको त सबको हेड्स डाउन क्या। अब त्यो डोर्गोलाई इजी हाल्नु दिए जस्तो लाग्यो मलाई त्यो।
लुइस अगाडि बलको अगाडि चाहिँ पछाडि कुदेर आएर भ्याएको छ क्या। I mean defender हुन्छ नि त्यो डिफेन्डरको मेन कोर ड्युटी नै गराएको छैन जस्तो देखिन्छ नि त त्यहाँ।
त्यही भने
फ्रस्ट्रेटिङ थियो यिनीहरू मोरालिटी I don't know किन डाउन छ, थाकेर हो कि के भएर हो। डार्बीमा आउँदाखेरि यस्तो फिकल माइन्डसेट लिएर आयो क्या आज हुन्छ नि। हेर्दाखेरि फ्यानलाई हेर्नु त्यहाँ अब गर्डियोलालाई हेरौँ जसलाई हेरे पनि I think they are not हुन्छ नि त्यो फाइटै छैन जस्तो देखिरहेको थियो क्या होल गेमभरि। किन भन्दा भर्खर 45 मिनटमा सब भएर आएछ, ट्र्याकै गरिरहेको छैन पछाडि हुन्छ नि। अब सर्कीहरू जो आए, निको डोराले आयो, पछाडि कुदि नै रहेको छैन, थाकिरह भर्खर छिरिरहेको छ, कसरी थाक्छ यार, यति थाकिरहेछ 45 मिनटमा छिरै थाकिरहेछ भने त गेम स्टार्टै नगर्नु।
यो Dalot try to help City होइन, भोसडी 5 मिटरको 5 यार्डको पास पनि खुट्टामा दिनु सक्दैन होइन। यसलाई चाहिँ के गर्ने होला यसलाई चाहिँ
त्यो एउटा तिनजनाले ट्रायङ्गल बनाएर त्यो त ह्युमिलेटै हान्दै थियो युनाइटेड को ब्रुनो कुना अनि को लुक्सै कसको त्यो मिम नि आइरह नि यार, बिचमा चर्की यता र उता बिच ठ्याक्क त्यो म्यानेजरको त्यो टच लाइनको छेउमा कि।
तर सिटीलाई चित्त बुझाउने बाटो चाहिँ आर्सनलले चाहिँ यसो अलिकति साथ दियो होइन, ड्र गरिदिएर। सो
त्यही भन त्यहाँ ल आर्सनलकोमा आउँ न त हामी यार, निराजन ब्रो यार, हामी टेक्स्टमा कुरा गरिरहेको थियौँ यार, जित्नुपर्ने हो जस्तो लाग्थ्यो, के भयो यार ब्रो यार?
आर्सनलले आर्सनल गर्यो ब्रो, अब त्यही नै भन्नुपर्छ खास भन्नुपर्दा त होइन।
पेनाल्टी दिएको थियो, भारले धन्न ओभरटर्न गर्यो।
कुन चाहिँ
पेनाल्टी दिएको थियो होइन?
दिएको थिएन, भारले चेक मात्रै गरिरहेको थियो इन्सिडेन्ट हो भनेर, दिएको चाहिँ थिएन केही पनि।
आर्टेटाले चाहिँ यो दिइरहेको थियो, आर्टेटा चाहिँ कन्फिडेन्ट थियो।
त्यसले त्यो साइडबाट कसरी देख्यो भन्ने मात्रै कुरा के एकछिन त हुन त अब प्लेयर इमोसन म्यानेजर अब सबै कुरा हो होइन, जे जे पनि अपिल त गर्न पाइहाल्यो होइन। हामी पनि त्यो सफ्टै थियो, दिएको भए त यति खुसी भयो थियो होला, त्यो त एउटा गिफ्ट जस्तो हुन्थ्यो। आजको दिन चाहिँ कस्तो भयो भन्दाखेरि एकदमै perfect Premier League roller coaster के आर्सनल फ्यानको लागि चाहिँ। कस्तो अब अनेस्टली भन्नुपर्दाखेरि फुटबलिङ वाइजमा चाहिँ जित्ला त पोइन्ट ड्रप चाहिँ गर्छ कि भन्ने आश चाहिँ थियो होइन उसले सिटीले। अनि त्यो एक गोल भइसकेपछि त यो चाहिँ मेन्टेन गरेर बरु लास्टमा गएर गोल खायो नि केही छ भने चाहिँ त्यसरी हेऱ्यो क्या, गेम पनि त्यसरी हेऱ्यो। अनि फर्चुनेटली युनाइटेडले सही मजाले जित्यो होइन, एकदम डोमिनेन्ट पर्फर्मेन्स, एकदम दामी। Shout out to everyone, Carrick and his fellow team, coach सबैलाई। यो सब हनीमुन पिरियड होला होइन, सायद छुट्टै छ त्यो कुराहरू। जस्ट युनाइटेड प्लेड बबाल।
मेरो हरेक तिनवटा गेममा म्यानेजरहरूले चाहिँ म्यानेजर स्याक गर्नु पऱ्यो क्या हाम्रो। ठ्याक्क तिन गेम खेल्ने, स्याक गरिदिने, नयाँ म्यानेजर आउँछ, राम्रो खेल्छ, फेरि तिन गेम खेलेपछि स्याक गरिदिने। अनि at least end of the season top four भएपछि नयाँ गेट अ पर्मानेन्ट कोच।
त्यही त, त्यो कुरामा चाहिँ अब यति धेरै मेसेजहरू अब साथीहरू भाइहरूको जे अब राम्रै, अब युनाइटेडले जितेपछि त अब सिटी त ब्याक भयो नि त अलिकति, अनि त्यही अनुसार चाहिँ आर्सनलले क्यापिटलाइज गर्नुपर्छ भन्ने कुरा यताउता आइरहेको थियो। अब म त यस कन्फिडेन्ट चाहिँ थिएँ, आज यार गोल हान्छ जस, I mean 3 points चाहिँ ल्याउँछ होला जस्तो चाहिँ फिल भइरहेको थियो, like looking at the table होइन, 17thको टिम भर्सेस आर्सनल फर्स्ट होइन। त्यो हिसाबले चाहिँ अब टाइटल विन गर्ने सोचेर खेलिरहेको टिमले चाहिँ त्यो ओभर the line लानु पर्थ्यो आज यो गेममा भन्ने चाहिँ फिल गरेर हेरेको। ओ, गेम यति फ्रस्ट्रेटिङ भयो, मार्टिनेलीले मिस गर्यो होइन। अब त्यसपछि अब
Good header, beautiful save from the keeper.
किपरले त दुई तिनचोटि राख्यो, तर अब एजमा चाहिँ एजमा थियो कि भनेको लाइक यतापट्टि लाइक फुल प्रेस थियो नि त गेम चाहिँ, यतापट्टि पेलिरहेको थियो, अनि काउन्टरमा उताबाट हान्ने चान्स पनि देखिरहेको थियो होइन। गोल हार्छ भन्ने डर थिएन कि लाइक ड्र चाहिँ हुन्छ, ड्र चाहिँ गर्न सक्छ, तर जित्नै पर्ने भनेर सोचेर चाहिँ हेरिरहेको थिएँ। त्यही भयो, Premier League at its best भने जस्तै अब any team can beat any भने बिट्यो जस्तो अब ड्र भयो, तर त्यही पनि 7 पोइन्ट्स भनेको not bad. अब पोजिटिभ आउटलुकमा हेर्दाखेरि चाहिँ 6 पोइन्ट्स थियो, 7 पोइन्ट्स
भयो। हिस्ट्री हो हेर्ने हुन्छ, it's to bad.
होइन, त्यही त, पोजिटिभली अब त्यो सबै कुरामा नेगेटिभ त अब क्रिटिकली नेगेटिभ हुन सकिन्छ होइन, नसकिन्छ होइन। तर कस्तो भन्दाखेरि अब यो सिजनमा यस्तो मुभमेन्टहरू धेरै आयो होइन। I mean like हारे पनि गयो जस्तो हुँदाखेरि फेरि 6 पोइन्ट्स लिड लिएको छ, फेरि अब आयो जस्तो हुँदाखेरि फेरि क्यापिटलाइज गर्न सक्यो होइन। त्यो आर्सनल is doing Arsenal कि खास भन्नुपर्दा त्यो एउटा टिममा चाहिँ विनिङ मेन्टालिटी नभएको देखिरहेको छ। तर गुड थिङ चाहिँ के भयो, के लाग्छ मलाई चाहिँ भन्दाखेरि अब एकदम पोजिटिभ भन्दाखेरि चाहिँ +1 होइन सिटीबाट चाहिँ। अब भोलि एस्टन भिल्ला जित्यो भने अब I think title रेसमा सिटीले यस्तै गोल खाइरहेछ कि सिटी भन्दा नि आर्सनलसँग टाइटल रेस चाहिँ भिल्ला नै हो कि जस्तो पनि देखिन्छ होइन। अब तर त्यसको लागि चाहिँ we have to be back in winning ways होइन नेक्स्ट विक। अब युनाइटेडको यो red form without pressure game versus Arsenal in pressure. अब जाँदाखेरि चाहिँ ओल्ड ट्राफोर्ड, ओल्ड सरी न्यू एमिरेट्समा हुने गेम चाहिँ आर्सनल एकदम प्रेसरवाला गेम हो होइन। अनि त्यही अब एकदम डिसपोइन्टेड, बट अब +1 we go ahead, त्यही अब।
नेक्स्ट विक चाहिँ अब कम अन युनाइटेड।
त्यो टिम सेलेक्सनमा ब्रो के सेटिस्फाई थियो?
हजुर?
फर्स्ट टिम सिलेक्सन देख्दाखेरि के ब्रो कस्तो लाग्यो ब्रो? साका र अनि अब ट्रोसार थिएन नि त, कता कता मेबी भएन।
म चाहिँ जे होस् अब हुन त अब म केटाहरूसँग गफ गरेर हुन्छ, साकाले साका जस्तो काम गरिरहेको छैन होइन, त्यही भएर म चाहिँ माडुएके इन्जेक्ट गरेको देख्दा चाहिँ ठिकै खुसी लागिरहेको थियो सुरुमा चाहिँ। तर the way he perform होइन, माडुएकेले पर्फर्म गरेको देख्दाखेरि चाहिँ फर्स्ट मिनट्स फ्यु मिनट्स त ए ठिक है जस्तो भइरहेको थियो। पछि त त्यो हेडलेस चिकन जस्तो के के गर्छ गर्छ, त्यो क्लम्जी के सबै कुराहरू क्लम्जी भइरहेको थियो नि त। अनि एकछिन चाहिँ ओहो रङ डिसिजन भयो कि जस्तो चाहिँ फिल भएको थियो एकदमै। तर अब त्यही हो, म्यानेजरलाई मिनट पुऱ्याउनु पर्छ, मिनट्सहरू पुऱ्याउनु पर्ने छ होइन। अब अनि च्याम्पियन्स लिग छ इन्टरसँग, अब त्यो कुराहरू पनि छ क्या, धेरै कुराहरू त छ, तर बट स्टिल लाइक यो हो नि त हाम्रो लागि त खास यो चाहिँ एकदम इम्पोर्टेन्ट गेम थियो र फुल टोटल जानुपर्ने, फुल गुड स्क्वाड हाल्नुपर्ने, अब अलि भएन जस्तो चाहिँ मलाई चाहिँ पछि आफ्टर 5-10 मिनट्स चाहिँ माडुएकेको पर्फर्मेन्स देख्दाखेरि चाहिँ साकै हुनुपर्थ्यो जस्तो चाहिँ फिल भएको थियो।
चेल्सीले बेचेको खेलाडी पनि विश्वास गरेर अनि साकालाई बसाएर खेलाइदिँदा
त्यो त अब म्यानेजरलाई मिनट्स पनि होला होइन, त्यो अब तर माडुएके फायरै हो, जे भए पनि लाइक रन दिन्छ होइन, डिप जान्छ, अफसाइड हुँदैन नि त्यसको रन अनुसार चाहिँ त्यसले कटब्याक गर्दाखेरि जुन चाहिँ स्ट्राइकरले पायो भने त्यो गोलमा चाहिँ त्यो 100% त्यो स्ट्राइकरले पायो भने चाहिँ गोल हो कि, अफसाइड हुँदै हुँदैन कि त्यो त्यति फाइन एकदमै जिरो एङ्गलमा पुगेर कटब्याक गर्छ नि त्यसले। त्यही भएर नि सायद त्यही अनुसारको ग्योकेरेसको लास्ट विकको डिसपोइन्टमेन्टलाई ध्यानमा राखेर खेला जस्तो लागिरहेको थियो होइन, तर अब भएन त्यो सोचे जस्तो। तर त्यही हो, back to back 2 games 0-0 draw होइन, एकदमै अब जुन बेला चाहिँ चान्स थियो कि हामीले जस्ट थम्पिन गर्ने अलिकति ए हामी ऊ होइन है, हामीलाई don't take it like seriously लिनुपर्छ अब चाहिँ भन्ने टाइममा चाहिँ फेरि त्यही गरेँ कि अब सिरियस अब आर्सनलको टाइम आयो भने जस्तै टाइपको भयो कि। त ठिकै छ, म चाहिँ पोजिटिभै छु अझै पनि, 7 points not a bad point होइन।
पहिलाको जस्तो सिजन जस्तो छैन यो सिजन, किनभने पहिला कस्तो हुन्थ्यो भन्दा पोइन्ट लुज गर्ने बित्तिकै अर्कोले क्याच गर्छ भन्ने हुन्थ्यो। यसमा चाहिँ सबै टिमले पोइन्ट लुज गरिरहेको छ क्या, so I think still safe.
exactly त्यही भएर त्यो लाइक मिडल फिक्सर छ नि जुन चाहिँ अर्ली र लेटको बिचको फिक्सरहरू, त्यो फिक्सरमा पनि अब कस्तो कस्तो रिजल्ट्सहरू आयो नि त होइन। टटनम हार्यो, लिभरपुलले जितिरहेको थियो, म त पछि हेर्छु ड्र कुरा त ड्र भयो भने यसरी त ड्र भइरहेको होला, मलाई थाहा पनि छैन क्या त्यो।
त्यो तर त्यही अब प्रेसर चाहिँ माउन्ट भइरहेको थियो कि आफैलाई पनि यताउता गेम हेर्नलाई भएर, त्यही भएर अरूतिर त्यति फलो गर्नु पाएको छैन, किनकि बिग चान्सेस थियो एकदमै, लाइक एउटा खुट्टा अगाडि बढाउने चान्स थियो। त्यो फेरि त्यही अब +1 त भयो होइन, पोइन्टकै हिसाबमा चाहिँ गुड नै हो विकमा चाहिँ जाँदाखेरि, तर the way United got 3 points against City र the way Arsenal drop 2 points जस्तो चाहिँ अलिकति, अनि भनेको अब आउने फिक्सर त्यही छ नि त, रन अफ फर्म।
नेक्स्ट गेममा ड्रप गर्यो भने चाहिँ युनाइटेडले जित्यो भने चाहिँ अनि
अब त्यो त्यही अब नेक्स्ट गेम चाहिँ अब क्रुसियल हुनु। आज म चाहिँ हेर्दाखेरि चाहिँ turning point, title defining point चाहिँ आज हो जस्तो चाहिँ फिल आइरहेको थियो होइन। फर्स्ट लाइक त्यो युनाइटेड र उसको सिटीको गेम पछि चाहिँ अब पछि चाहिँ अब सिफ्ट भयो, अब प्रिमियर लिग त्यही हो, जुनै टिमले पनि जे पनि गर्न सक्छ। त्यही भएर नेक्स्ट विकेन्डको फिक्सर चाहिँ अब टर्निङ पोइन्ट हुनसक्छ। युनाइटेडले जित्यो भने त अब त्यही अब टाउको दुखाउने बस्ने नै हुन्छ होइन। आर्सनल जित्यो भने चाहिँ अर्को स्टेटमेन्ट हुन्छ, फेरि नेरेटिभ फेरि चेन्ज हुन्छ।
सिटीको वुल्भ्सको अगेन्स्ट रहेछ है सिटीको होममा। अब मोस्ट लाइकली सिटीले जित्छ होला।
सिटीको होममा हो?
सिटीको होममा अनि वान डे अहेड, एक दिन स्याटरडे रहेछ। सिटीले जित्यो भने म्यासिभ प्रेसर अब त्यही हाम्रो एज युजल आर्सनललाई।
तर दाइ आजको गेम, I mean चार तिन गेम ड्र, एउटा गेम लस, चार गेममा 3 पोइन्ट ल्यायो नि त सिटीले।
गाह्रो छ।
यस्तो खत्तम फर्म त अहिले भनौँ न, पहिला आर्सनलको फर्म थियो नि त लास्टमा यस्तो हुने टाइम खेदारा बेला यस्तो हुन चाहिँ यस्तो फर्मले जित्दैन भन्छु क्या म। त्यो फर्म एकदमै चेन्ज गर्नुपर्छ। I don't know, अब कोहीले अस्ति न्यु क्यासलसँग एकदम राम्रो खेलेको थियो होइन, फेरि कार्बाओमा एकदमै राम्रो खेलेको थियो सेमी फाइनल, अनि आज आएर यस्तो खेल्यो। त्यो भन्नुभएको थियो नि एकदमै यो बाइपोलर टिमहरू क्या, युनाइटेड पनि एउटा हो, कहिले अब आर्सनल जितिदिन्छ, लिभरपुललाई जित्छ, सिटीलाई जित्यो, पछि गएर अझै बर्नलीसँग ड्र भइदिन्छ कहिले काहीँ होइन। तर यता सिटीको पहिला अब कपाल अफ इयर्स हेरिकन चाहिँ कन्सिस्टेन्ट थियो नि त। अब कोही घाइते भयो भने अर्को रिप्लेस गर्ने मान्छे पनि अलमोस्ट त्यही लेभलको मान्छे आइदिन्थ्यो। अहिले त्यहाँ सेन्टर ब्याक एकजना घाइते भयो भने अर्को आउँछ, त्यहाँ 18 वर्षको आउँछ होइन। अनि त्यसले गर्दा पनि होला इस्युज, पेप गार्डियोलाले ट्याक्टिकल इस्यु नै होला। तर मलाई चाहिँ अनलेस एन्ड अन्टिल आफू टिम नै खतरा खेल्न थाल्दैन, टाइटल रेसमा चाहिँ अझै ब्याक आउनु गाह्रै छ दाइ। 3 out of 12 is too less यो टाइममा।
अनि त्यो सिटीकै आज मर्निङ क्या। अनि ब्रो के अरे अब एज अ फ्यान हेर्दाखेरि हालान्डलाई झिक्दा कस्तो लाग्यो यार? I mean 2-0 trail भइरहेको थियो, खासै केही पनि गरिरहेको थिएन। अब ट्याक्टिकल्ली हेर्ने हो भने त ओके जस्तो लाग्यो।
त्यो त गिभ अप हो दाइ, त्यो त हात उठाएको हो, त्यो त ल हात उठाएको हो क्या त्यो सिधै।
हजुर।
किन भन्दा हाम्रो स्ट्राइकरै छैन, हाम्रो मार्मुस थियो अर्को सेकेन्ड, ऊ पनि आएकै छैन कप अफ नेसनबाट। थर्ड प्लेसको लागि कहिले थियो गेम, त्यस फर्काएको छैन म्यान्चेस्टर। अनि को छिराएको छ भन्दा अर्को एकजना एकाडेमीको बच्चा छिराइदिएछ। त्यो त अब हात उठाएको, हामी गोल हान्न सक्दैनौँ, अब चाहिँ जा गर रमाइलो गर, मिनट त कमा भनेर पठाइदिए जस्तो बच्चाहरूलाई पठाइदिएको थियो। सो रमाइलो फिलिङ थिएन त्यसरी। लास्टसम्मै फाइट गर्नु 2-0 त डाउन हो, लास्टसम्मै ज्यान दिनु पऱ्यो नि त डर्बीमा त। सो मलाई त्यो पनि एकदम चित्त बुझाएको थिएन क्या, एक त फर्काऊ यार, त्यत्रो भइसक्यो त्यो ओपन प्लेमा गोल नहानेको हाल्यान्डले होइन। सो अलिकति
ट्यापे भन्छ त्यसलाई, ट्यापे ट्याप गर्न पाएको छ, अरू त खै के ट्यापे हो ट्यापे।
सिजनको 30 चोटि ट्यापै भयो, ठिकै छ यार है, सिजनको 30 चोटि ट्यापै गर्छ।
But still fine, but tap गर्नलाई डिब्रुना थियो र उसले ट्याप गर्थ्यो ट्यापेले, अब बिचरा ट्यापेले ट्याप गर्न पाएन, त्यो भएर अलिकति गाह्रो छ।
हो, मैले त्यही एकजना एकदमै क्रिएटिभ चाहिँ अस्ति पनि त्यही कुरा थिएँ, फर्नान्डेस जस्तो प्लेयरको जरुरी छ क्या, जो चाहिँ अलिक रिस्की पास लिन सक्ने, जो रन देख्ने। अहिले हाल्यान्ड रन लिएर हुन्छ, त्यो पास गर्ने आँटै छैन, फोडेनमा बल जान्छ त्यहाँ डेड हो क्या एट्याक, सिधै साइड पास।
फोडेनले त हाल्यान्डलाई दिँदै दिँदैन, तिनीहरूको त झगडै परे जस्तो छ नि, फिल्डमा सँगै खेले मात्रै हुन्। हाल्यान्डलाई र फोडेनलाई एउटा रुममा राखिदिने हो भने एउटा मात्रै बाहिर निस्किन्छ।
त्यो चाहिँ कि त्यस्तो चाहिँ किन लाग्दा अहिले त्यस्तो चाहिँ?
यस्तो छ तिम्रो गेम हेर होइन, फोडेनले हाल्यान्डलाई पासै दिँदैन। होइन, तिमीले लिभरपुल हेर होइन, लिभरपुलमा अस्ति सालालाई बेन्च नगरेसम्म सालाले वर्ड्सलाई पासै दिँदैन, that's no way, उसको खुट्टाबाट उसलाई पास जान्छ होइन। सो प्लेयरमा त्यो हुन्छ, नयाँ प्लेयर आयो अथवा उसले गोल हान्छ, त्यो हुन्छ नहुने होइन। हाम्रो मान्छे सेस्कोले आफै हान्नु खोज्छ, फरवर्डहरू अलिकति सेल्फिस हुनुपर्छ, I get it. तर सेस्कोले कुनियालाई पास दिँदैन होइन, त्यो हुन्छ हुन चाहिँ। त फोडेनले चाहिँ अति नै गर्छ कि हाल्यान्ड नेक्स्ट टाइम याद गर, हाल्यान्ड फोडेनले बल पाएन हाल्यान्ड दौडिँदैन।
Because he has zero expectation that he's gonna cross.
Game हेरेको गेममा चाहिँ अलिक केमिस्ट्री चाहिँ छ कि जस्तो देखिन्छ होइन, मैले देख्दाखेरि चाहिँ अब त्यो प्लेयरको यताउता त अलिकति त हुन्छ।
यत्रो गेममा कतिवटा एसिस्ट छ ल म हेर्छु है त। हाल्यान्ड फोडनको एसिस्ट अन हाल्यान्ड।
ठिक छ, तपाईँले हेर्दै गर्नु। मलाई चाहिँ त्यही हो, त्यो मनिलले भन्दाखेरि चर्कीलाई किन स्टार्ट गर्दैन जस्तो लाग्छ है मलाई। यस्तो दामी प्लेयर छ यार त्यो, टु निल हुँदा पनि त्यसले देखाइरहेको थियो नि प्लेयर आमा, त्यो राइन्डरसँगको त्यसको लिङ्कअप प्लेहरू। अब कनेक आज एकदम क्लिक त भएको थिएन, बट स्टिल त्यसमा छ नि त यार जस्तो लाग्छ है म यत्तिकै अब।
आजको टिम सेलेक्सनमै चित्त बुझेको थिएन क्या दाइ। जो ग्यास भइसकेको बर्नार्डो सिल्भा छ टिममा, रेन्डर्स छैन होइन, सर्की हट फर्ममा छ, फोडेन त्यहाँ बासी भएको त्यत्रो भइसक्यो होइन, एकदमै आउट अफ फर्म फोडेनलाई खेलाएको छ। अनि त्यसपछि सेमेन्योलाई राइटमा खेलाएको छ, जब कि उसले लास्ट दुई गेम लेफ्टबाट खेलेरै राम्रो खेलिरहेको थियो नि त होइन। डोकुलाई हजुर,
च्याम्पियन्स लिगमा केही छ र? च्याम्पियन्स लिगको फिक्सरले केही अफेक्ट गरे हो र आजको लाइनअपलाई?
के इजी फिक्सर छ,
ग्लिम्ससँग छ यार दाइ।
के हो, प्रिमियर लिग लेभलको प्लेयरहरू हप्ताको दुईवटा गेम खेल्न सक्दैन भने नखेले पनि हुन्छ। दुईवटा भन्दा बढी छ भने हो, you have to rotate, you need rest. हप्ताको दुईवटा गेम खेल्नलाई प्रिमियर लिगमा खेल्ने प्लेयरहरू they should be able to play. यो कोचको पनि बाना हुँदैन, प्लेयरको पनि बाना हुँदैन। I don't agree with that.
त्यो त केही थियो कि म त अब do or die वाला गेम पो हो कि च्याम्पियन्स लिगमा त्यस्तो ठ्याक्कै कहाँ कुन पोजिसनमा छ, अब एट फिनिस गर्नलाई हो कि भनेर त्यो सोधेको मैले।
त्यो गार्डियोलाको सेलेक्सन कहिले काहीँ चाहिँ वियर्डै हुन्छ यार दाइ, कहिले काहीँ I don't know why है। त्यो अब त्यो च्याम्पियन्स लिग फाइनलदेखि लिएर अलिकति हार्दाखेरि देखिन्छ फेरि यस्तो कुराहरू, जित्दाखेरि देखिँदैन होइन। हार्दाखेरि चाहिँ किन खेलायो सर कि यस्तो राम्रो फर्ममा भएको मान्छे नखेलाएर, अब सेमेन्योलाई भनौँ न आउट उसको फेभरेट पोजिसनमा नखेलाएर अब
ल स्ट्याट्स सुन्छ। फोडनको अहिलेसम्म हाल्यान्डलाई चारवटा मात्रै असिस्ट
यो सिजनमा,
प्रिमियर इन्टायर प्रिमियर लिगभरि।
ए ओके।
प्रिमियर लिग बाहेक टोटल गेममा टोटल आठवटा असिस्ट। अब गेम कतिवटा खेले होला थाहा छ? 141 गेम।
होइन, टोटल असिस्ट चाहिँ कति छ भन्नु न?
आठ रे।
आठवटा टोटल गेमसँगै खेलेको 141। 100।
होइन भनेको उसको सबै प्लेयरलाई असिस्ट के भने?
फोडेनको टोटल असिस्ट चाहिँ
फोडनको टोटल असिस्ट।
अब त्यसबाट जानु पर्यो नि, अब टोटल असिस्ट नै 5 छ भने होइन।
तर उसको असिस्टवाला गेमै छैन भने त त्यो पनि मेक सेन्स होइन। के भन्छ त्यो र त्यही अब दाइले त्यही सर्च गरिराख्दाखेरि चाहिँ होइन त्यो फिल भएको थियो कि जस्तो अघि गाडीवालाको टिम सेलेक्सनको कुरामा के अब म त हट छु आज एकदमै होइन, एउटा गोली लागेको जस्तो भएको छ एकदमै आर्टेटाको टिम सेलेक्सनमा क्या। जस्तो मैले ल्याउनु खोजेको कुरा के भन्दाखेरि अब स्टार्ट गरेको छ माडुएके र मार्टिनेली स्टार्ट गरेको छ नि त, फाइन लाइन के त्यो कुरा वर्क गरिसकेको थियो कि माडुएकेले एउटा हानेको सर्ट मार्टिनेलीले हिलमा लगाएर उता जान्छ नि त, त्यो गोल भएको भए what like line-up जस्तो हुन्थ्यो नि त, दुइटा लिङ्कअप प्ले भयो यताउता भन्ने हुन्थ्यो नि। त्यही अब त्यही म्यानेजरहरूको पनि एउटा जस रिस्क भन्ने कि अब एउटा गेम प्लेमा चाहिँ डिफाइन गर्ने भनेको चाहिँ प्रडक्ट हो नि त, एन्ड प्रडक्ट। अनि त्यो एन्ड प्रडक्ट चाहिँ एकदमै फाइन लाइनले डिफाइन गर्छ त्यो कुराहरू चाहिँ। त्यही गाडीवालाको टिम सेलेक्सन भन्ने कुरामा के अब आज त अब डिफेन्स त हिजो हामीले अस्ति नै कुरा गरिसकेको थियो सिटीको होइन, डिफेन्स त त्यो एकदमै अलिकति भलरेबलै छ एकदमै। प्लस अब न्यु म्याथियस नुनेज कि नुनेज पनि त्यो फ्लू भनेपछि त धेरै कुराहरू चेन्जै भयो, पुरै डाइनामिक्सै चेन्ज भयो त्यहाँको पुरै। लेफ्ट ब्याकमा को खेलेको थियो आज यार?
लेफ्ट ब्याकमा आके थियो सुरुमा, अनि त्यसपछि आके पनि यस्तो ग्यास भइसक्यो, कुद्नै सक्दैन, ब्याक ट्र्याक स्याक के गर्दै गर्दैन, पछि ओराइली ल्याएको थियो, आकेलाई बिचमा सार्यो।
तर जे जस्तो भए पनि युनाइटेडलाई चाहिँ यस्तो बवाल खेलेको आज, एकदम बवाल खेलेको। हरेक त्यो एम्बुमेको त्यो लाइन ब्रेकिङ टच अनि ब्रुनोको त्यो कन्ट्रोल, त्यो एकदमै वेटेड पास के त्यो उसको एम्बुमेको गोलको लागि बवाल थियो त्यो। अनि कुने आयो, कुने अलि स्क्वायर गर्थ्यो टक्क, त्यस गोलहरू मुभमेन्ट त कति थियो कति थियो। ब्रुनो एउटा अफसाइड भएको पनि कम्पोज फिनिस गरेको थियो, एउटा चाहिँ अफसाइड नभएको बेला चाहिँ पास नदिएको हो कि समथिङ के थियो नि, हो कि पास दिएको थियो नि एउटा ब्रुनोले जस्तो बेला। त्यस मोमेन्ट त सबै युनाइटेडकै मात्र थियो।
लाग्यो एउटा के त्यो एउटा होइन के अरे
अमादको सेभ गरेर पोलमा लागेको छ कि सेभ गरेको थियो, त्यस्तो के के थियो, जस चान्सेसहरू त अति नै थियो। त्यही हो, अब त्यो गेम चाहिँ अब मेरो लागि त त्यो गेम सकिसक्यो होइन। अब आफ्नो गेम हारेपछि त्यो केही कामै लागेन जस्तो भयो नि, यस्तो बिहान बिहान उठेर यस्तो दुःख।
ह्याभिङ सेड that, सबै कुरा भन्दा भन्दै पनि लास्टमा गएर युनाइटेड चाहिँ बवाले खेल्यो होला, बवाले खेल्यो आज। यसरी राम्रो चाहिँ धेरै पछि
म टाइटल रेसमा बस्दिनँ भन्छ सिटीले, म टाइटल रेसमा बस्दिनँ भन्छ आर्सनलले, होइन बस्न बस प्लिज।
एस्टन भिल्ला फुट्ट जाला कि ब्रो फेरि जम्प हानेर।
अब भोलि त स्योरै आउँछ होला। अब प्रेसर फ्री गेम हो, कसैले दिमागै भन्नुको लागि जस्तो जे भने पनि एस्टन भिला भनेको त्यो स्क्रुटिनीमा धेरै त्यति धेरै पर्दैन नि त सिटी र आर्सनल जस्तो, आर्सनल र सिटी भनौँ न अझ ऱ्याङ्कै गर्नु पर्दाखेरि।
परे पनि they got उनीहरूको they have nothing to lose क्या। अब टप फोर परिहाल्छ, टाइटल जित राम्रो खेल्यो भने टाइटललाई फाइट गर्छ, नत्र I think आश चाहिँ अझै पनि छैन होला तिनीहरूको टाइटल जित्ने। त्यो भएर पुस गर, they will push, they will push, they will try to.
मलाई चाहिँ म्यानेजर पनि राम्रो छ, तर म्यानेजर चाहिँ अलिकति अनलकी पनि छ जस्तो लाग्छ त्यो उता उनाइ एमरी होइन। अनि त्यही भएर पनि अब यस्तो टाइममा कसैले याद नगर्दाखेरि पनि ऊ स्लिप अप हुनसक्छ, किनकि स्टार्ट अफ the सिजनमा पनि त्यस्तै यस्तै भइरहेको थियो नि त, याद कसैले गरेको थियो नि, तर ऊ तिनीहरू चाहिँ बटममै थियो नि त होइन। त्यस्तै यस्तै यस्तै पोइन्टमा
11वटा स्विच जितेपछि त चढ्यो नि।
त्यस तल छ, जितिरहेछ, तर अब यो पोइन्टमा फेरि अब जुन बेला चाहिँ बाउन्स गर्ने भन्छ नि त्यो बेलामा चाहिँ उनाइ एमरीको पनि अहिलेसम्म चाहिँ त्यस्तो देखिएको छैन होइन म्यानेजरियल करियरमा, अब एटलिस्ट प्रिमियर लिगमा चाहिँ जुन बेलामा चाहिँ थम्पिन गर्नुपर्ने विन चाहिन्छ त्यतिखेर चाहिँ ऊ पनि छैन, जस भोलि चाहिँ हुनसक्छ एभर्टनसँग छ होइन। त्यही छ यार आजको
अभिदायको स्ट्याट छैन।
28 रहेछ फोडनको टोटल।
ए 28 हो भने चाहिँ ठिकै हो। यो सिजनको यो सिजनको के हुन्थ्यो होला होइन?
28मा अब 8 भनेको ठिकै हो अब।
गेम नोटिस गर होइन, अनि then you realise भनेर यो हेर्नुभन्दा पनि नेक्स्ट टाइम चाहिँ समथिङ टु नोट।
सही हो, सही।
Foden was supposed to step in De Bruyne's shoes जस्तो लाग्ने कि पहिला।
सक्दैन, सक्दैन।
सक्दैन क्या हो त्यो।
कम्पेरिजनै छैन नि त्यो कहाँ
एउटा एकजना हुन्छ नि बिचको ड्राइभर, अलिकति क्वार्टर ब्याक भनौँ न टिमको।
हाम्रो मेसन ग्रिनवुडको त जिग्री अब जस्तो लागेको थिएन होइन, कसो कसो ऊ चाहिँ फुत्क्यो उम्क्यो, he did well but राम्रै खेल्छ। अब सायद कन्सिस्टेन्सी न कन्सिस्टेन्टली गेम खेल्न नपाएर नि होला सायद है, अब त्यो सिरिज इस्यु।
तर अब जो सिटीलाई यो टाइटल रेसमा राखेको पनि त उसले फोडेनले हो नि त होइन। अब जस्तो जे भए पनि त्यो लिडसँग हारिसकेको गेम, त्यो दुइटा तिनवटा गेमहरूमा त फोडेनले राखिरहन्छ उसको एउटा
हो, चारवटा गेम थियो क्या त पर्पल प्याच।
होइन होइन।
यस्तो हो, कुनै पनि खेलाडीले क्यारी गर्न सक्दैन क्या सबै, they are not Messi, they are not
exactly, त्यही भन्नु खोजेँ।
टिममेटहरूले स्टेप अप गर्नु पर्यो क्या अब।
एक्ज्याक्टली।
अनि तिमीले भने जस्तै भनेर नि हो, रोटेट गराउनु खोज्छ, म जस्तो खेलाडीले आइन जित्न खोज्छु भनेर अलिकति सो अफ गर्छ।
त्यही अब यस्तो पोइन्टमा चाहिँ त्यही हो, प्लेयरहरूले चाहिँ अब एउटाले चारवटा गेमको लाइक 4 3 जा 12 पोइन्ट्स ल्याइसकेको छ भने चाहिँ अरू प्लेयरले पनि स्टेप इन गर्नु पऱ्यो होइन। तर त्यही अब रायन चेर्कीलाई चाहिँ आज के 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 चाहिँ च्यान्ट आज यार, युनाइटेड फ्यानहरूको च्यान्ट थियो नि एउटा।
चेर्कीको थाहा छ, हाल्यान्डलाई चाहिँ होइज your father कुनै के भनेर थियो बिचरा टनलबाट पास हुने बेलामा, त्यो चाहिँ माया लागेको थियो मलाई।
किनकि चेर्कीले त I want to kill के भन्छ नि होइन समथिङ।
ओ लियोनबाट
डार्बीमा
अनि मलाई अनि समिनियोको पनि खुसी लागेको थियो, यता नआएर त्यता गएको थियो होइन,
यता
देखिस् तँलाई भएको थियो मलाई, त्यो चाहिँ आनन्द लाग्यो।
इमोसन त निस्के रहेछ नि दाइले, सुरुमा निस्केन भनेर गफ हान्ने।
तर अब आर्सनलले जितेपछि चाहिँ निस्किन्छ नि त्यो तिम्रो त्यो स्पाइक हुन्छ क्या, एड्रिनालिन स्पाइक हुन्छ, 3 गोल हानेपछि we want Arsenal next भन्ने क्या मेरो पनि।
होइन, तर एउटा कुरा चाहिँ सही लाग्छ कि एउटा गेम जस्तो अब युनाइटेड त बवाल खेल्यो नि त यो गेम त होइन। अब डर त अब आर्सनललाई नै अब सिधै अब हेर्नु पर्दा गेम यस्तो दामी खेलेको छ सिटीसँग, पोजिसन गेम राख्ने टिमलाई यस्तो मजाले ब्रेक गरेर आर्सनललाई चाहिँ सुरुमै ओल्ड ट्राफोर्डमा मारेकै हो नि त खास खास युनाइटेडले। आर्सनल चाहिँ लकी भएको त्यो 3 पोइन्ट्स ल्याउनुलाई चाहिँ। अब यस्तै यस्तै फाइन मार्जिनले चाहिँ टक्क जित्नुपर्छ भन्ने कुरा हो खास चाहिँ। आर्सनलले पोइन्ट ल्यायो ओल्ड ट्राफोर्डमा 3 पोइन्ट्स, सिटीले ल्याएन। अब त्यही भयो, त्यही मार्जिन के हो त त्यही त्यही कुरा होस् भन्ने कुरा।
के ऱ्यापअप गर्ने हो गाइज, के छ?
अर्को हप्ता चाहिँ युनाइटेडले जित्नुपर्छ। Come on Manchester United.
आजकै मोमेन्टम क्यारी गरेर जिते चाहिँ हो will चाहिँ होइन, गेम खेल्न त राम्रो खेल्छ that I know, जित्छ हार्छ I don't know, तर गेम चाहिँ राम्रो खेल्छ। नेक्स्ट विक चाहिँ राम्रो खेल्छ त्यसपछि भन्न सक्दैन, तर आर्सनलसँग गेम चाहिँ त्यो प्ले वेल होइन।
त्यही अब टर्निङ पोइन्ट हो आर्सनलको लागि पनि त्यही हो गेम एकदमै होइन। अब यो गेम एमिरेट्समा हुन लागेको गेम, योमा क्यापिटलाइज गर्न सकेन, 3 पोइन्ट्स ल्याउन सकेन भने चाहिँ पोल प्रेसरमा चाहिँ लाइक जति 4 पोइन्ट्स ग्याप अब एस्टन भिलाले आइसकेको हुन्छ होला होइन। Let's hope they drop points tomorrow होइन। अब 3 पोइन्ट्स चाहिँ ड्रप गरेर बेस्ट। अनि त्यो गऱ्यो भने चाहिँ कस्तो हुन्छ भने अहिले चाहिँ लाइक एउटा कुरा क्या जस्तो आर्सनललाई चाहिँ अरूहरूको नि हेल्प चाहिन्छ क्या मजाले, जस्तो भइरहेछ अहिले चाहिँ होइन। त्यही कुरामा चाहिँ किन भन्दा ओभर the line लानलाई चाहिँ आफूले मात्र गर्न सकिरहेको छैन कि यहाँ अरूको हेल्प चाहिन्छ। This is Premier League होइन, अरूले हेल्प पनि गरिरहेछ। सायद सबैलाई एकमुष्ट लास्टमा सबैजना को कोले हेल्प गरिरहेछ सबैलाई thank you दिन पाइयोस्, त्यति हो।
ल लिभरपुल र बर्नलेको दुई शब्द जाओस् न त, अब 1-1 ड्र गऱ्यो होइन।
चाहिँ हार्दै हुन्थ्यो जस्तो भएको थियो, बट 1-1 ड्र।
आजको गेममा चाहिँ अब अरूजनाहरूले गेम हेऱ्यो कि हेरेन होइन, मेबी हेरेन होला, पिककमा थिएन है। आजको गेममा चाहिँ नो कम्प्लेन है मलाई सोध्छन् भने चाहिँ। आजको अब लो ब्लक टिमलाई अब नत्र स्ट्याट्स हेर्दा पनि हुन्छ होइन, स्ट्याट्सले चाहिँ आजको गेमको पुरै क्लियर पिक्चर पेन्ट गर्छ जस्तो लाग्छ। त्यही ओभर the line goal निकाल्न सकेन होइन। अनि बिचमा त्यही हल्का सानो स्पेलमा चाहिँ अब हाफ टाइम पछि आएर बर्नले राम्रो रियाक्ट गर्यो क्या, त्यही बेलामा गोल हान्यो क्या। गोल खाने बानी चाहिँ छुट्याएको छैन होइन, तर अब फर्स्ट हाफमै गेम किल गर्न सक्नुपर्ने हुन्थ्यो होइन। सुरुमै सोबोस्लाईको अब गेमलाई रेट्रोमा हेर्दाखेरि चाहिँ अब खास त 1-0 भइसकेको थियो, सोबोस्लाईले पेनल्टी मिस गर्छ अनि तर अब भर्जले लाइक हाफ टाइम हुने भन्दा हल्का अगाडि गोल हानेर 1-0 निकाल्छ क्या जे होस् हाफ टाइमसँग। त्यतिन्जेलसम्म फुल क्रुज कन्ट्रोल जस्तो थियो गेम, इजी निकाल्यो गेम आज। सेम अब योभन्दा अगाडि चारवटा ड्र भयो क्या फेरि लगातार है। योभन्दा अगाडिको ड्रहरू चाहिँ फ्रस्ट्रेटिङै थियो क्या, त्यो लो ब्लक टिमहरूलाई चान्सै क्रिएट गर्न सकेको थिएन क्या। आज चाहिँ massive amount of chance create भएको थियो, राम्रो पनि खेलिरहेको थियो। आज चाहिँ ब्याड डे भन्छु म चाहिँ, आज भन्नु पऱ्यो भने चाहिँ आज चाहिँ त्यस्तो थियो।
तर त्यही हो, अब मेन चाहिँ लिभरपुल अहिले चाहिँ अब जे पनि पिक्चरबाट बाहिर भएको छ नि त खास, त्यही भएर पनि अब खासै धेरै उसमा पर्दैन अहिले चाहिँ होइन। तर 18th पोजिसनमा भएको टिम जस्तो सेम सिमिलर फेसन हो नि त, आर्सनलले आज जसरी पोइन्ट ड्रप गर्यो त्यस्तै सिमिलर फेसनमा लिभरपुलले पनि ड्रप गर्यो। त्यही अब टाइटल रेसबाट बाहिर भएको कारणले गर्दाखेरि चाहिँ त्यति हुँदैन। मेन चाहिँ अब आज चाहिँ सबसे ह्याप्पी फ्यान, ह्याप्पी क्लब युनाइटेड होइन, सबले हारेको छ युनाइटेड र चेल्सी। म्यानेजर गऱ्यो भने यो गेम विकमा पोइन्ट चाहिँ आउनु रहेछ, त्यसरी चाहिँ भन्नु जानु पऱ्यो।
होइन, हाम्रो त्यो स्लटलाई त गाह्रै छ ब्रो, स्लटले अब क्रिटिसिजम खाइरहेछ, खानु पनि पर्छ भन्यो नि ब्रोले। बटम टेबल भएको टिमसँग अब जित ननिकाल्दाखेरि त अब म्यानेजर हो, म्यानेजरले नै एन्सर दिनु पऱ्यो नि होइन। प्लस एउटा आइरहेको थियो कि अब न्युली प्रमोटेड 3-3सम्म एनफिल्डमा ड्र क्या ब्रो हाम्रो।
त्यही त अब, तर बिचमा फेरि आर्सनलसँग पनि दामी लाइक गेम त राम्रो खेल्यो लिभरपुलले सेकेन्ड हाफ होइन, 0-0 ड्र, तर 0 सर्ट अन टार्गेट, तर त्यो 0 सर्ट अन टार्गेट भने पनि एउटा बारमा हानेको थियो, त्यो चाहिँ अब हामीलाई थ्रेट थियो त्यो। तर त्यो जस एभ्री गेम चाहिँ अब अलिकति सोचे जस्तो भएको छैन लिभरपुलको पनि। म त आज गेमै हेरिनँ केही पनि, ब्रोले स्ट्याटहरू भनेपछि ए यस्तो प्लेयर छ, सुबोसलाले पेनल्टी मिस गरेर चाहिँ थाहा पनि थिएन होइन, मलाई त यादै भएको थिएन।
म त उसले पाउने बित्तिकै ला यसले मिस हान्छ है जस्तो लागेको थियो कि अलि होइन, उसको लास्ट छ अघि त्यो हाम्रो एफए कपमा पनि हल्का त्यो अब लिभरपुल फ्यान होइन, फलो गर्ने कुरा भएन, त्यो कन्सिड गरे गोल एफए कपमा कसरी कन्सिड गर्छ देखाएको छ।
ब्ल्याक दिनु खोज्छ नि त्यसले होइन,
पुरै डिसरेस्पेक्टफुल, अलिकति बेसी स्ट्रिट फुटबल खेल्न खोज्छ है कहिले काहीँ चाहिँ क्या, त्यो हुन्छ नि फ्लिक फ्लिक गरेर खेल्ने
म्यानेजर त उसको के अरे बार्न्सले होइन, बार्न्सलेको म्यानेजर त पुरै फायर थियो नि हरेक पोइन्टमा
फायर हुन पाइयो नि यार, त्यो त होइन, त्यो त गर्नै मिल्दैन त्यस्तो त यार, त्यो त अलिक जे पाइदिए जस्तै लाग्यो त्यो चाहिँ। त्यो गोल खाने बानी गएको छैन भनौँ अभि दाइ हाम्रो अब still.
It was good Saturday, major game आजै सकियो। भोलि चाहिँ मेरो फ्यान्टेसीमा चाहिँ I still have Bruno Guimaraes as a captain. आज चाहिँ तिनवटा आर्सनलको डिफेन्डर पोइन्ट आयो, खुसी लाग्यो होइन। ग्याब्रियल थियो क्याप्टेन एउटा टिममा, so that's good. I'm looking forward to Bruno tomorrow.
अनि अब फ्यान्टेसीमा चाहिँ के गर्नुहुन्छ त अर्को हप्ताको लागि चाहिँ?
अर्को हप्ताको लागि आर्सनल सब बेन्च।
Good good.
अनि यसमै के अब के भन्न आँट्नु थियो क्या दाइले हो अभि दाइले? ए यसमै अब हल्का अर्को red hot topic, maybe Thomas Frank sack हुन्छ त?
उसले हुनै खोज्यो भन्ने न्युज छ उसलाई। अब त्यो स्पोर्ट्समा हुने नै त्यही हो क्या, उसलाई धेरै भइसक्यो, किनभने स्याक भयो भने पैसा आउँछ, कति मिलियन डलर आउँछ, अनि जान्छ अर्को टिम खोज्छ, अनि will take care of another team. किनभने यो टिम चाहिँ उसले मैले सक्दिनँ, उसले हार मानिसके जस्तो मानेको छु मैले।
टिम भन्दा नि उसलाई त्यो उसको लाइक टटनमको कल्चरै मन परेन रहेछ क्या एकदमै। त्यो स्टार्टिङको प्रेस कन्फरेन्सदेखि नै उसले जे भनिरहेको हुन्छ नि त, सेम सिमिलर फेसनमा चाहिँ जस्तो बिग एन्जले कोन्टेहरूले भने जस्तै त्यो, तर एकदम सफ्ट वेमा भनिरहेको थियो कि उसले त्यो टटनमको कल्चर मन परेन टाइपको अलिकति। अनि अब हुँदा हुँदा अब त्यो आर्सनलको कपमा खाएको छ होइन, आर्सनल फ्यान भएर पुरै आइरहेको हुन्छ नि त। तर त्यही हो, गुड म्यानेजर, म चाहिँ अब गुड म्यानेजर होइन, अब अलिकति ब्याड रन अफ फर्ममा गयो, टाइम दियो भने सायद मलाई जहाँसम्म लाग्छ नेक्स्ट सिजन राम्रै गर्छ होला।
होइन, कस्तो हुन्छ भने मलाई चाहिँ के लाग्छ भने तिमीले चाहिँ पिक लिने हो भने बिस्तारै स्टेप अप गर्दै जानुपर्छ क्या। क्लब पनि एउटा बटम अफ the लिगको क्लब म्यानेज गरेर एकैचोटि टप फोर टार्गेट गर्नुको सट्टा स्टेप अप बिस्तारै गरेर, प्रायः कोचहरूले त्यही गरिरहेछ होइन। Not every one success, त्यो सक्सेस सबैले, not everyone can do that.
त्यो तर उनीहरूले अलिक बिस्तारै बिस्तारै स्टेप अप गर्दै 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 गयो भने चाहिँ हुन्थ्यो। अब ठुलो क्लबले आउने बित्तिकै सब फाले, अब रुबन अमोरिमलाई नि हेर, युनाइटेड भने सब फालेर आयो, त्यस्तो राम्रो रहेको थियो स्पोर्टिङमा, यस्तो छ ताल। सबै म्यानेजरहरू, डेभिड मोइसले एभर्टनमा त्यति राम्रो गरेको थियो, युनाइटेड आयो त्यस्तो भयो ताल होइन। उसले पनि ए फ्रेङ्कले पनि राम्रै गरिरहेको थियो ब्राइटनमा होइन, कहाँ थियो यो पहिला?
ब्रेन्टफोर्ड।
ब्रेन्टफोर्ड।
त्यस्तो राम्रो गरिरहेको थियो, गयो। त्यो भएर अनि कतै कतै चाहिँ अनरहरू पनि अलिक बढी जान्ने भएर त्यो मङ्की क्लेभर गेच्यामा भन्छ नेपालीमा, नोटिङह्याम फरेस्टलाई टप फोरमा राखेको थियो नुनुले, अब अहिले रेलिगेसन बाटो लडेको छ, त्यसलाई फायर गर्नु पनि जरुरतै थिएन। अब त्यो ओनर धेरै जान्ने भए होइन,
ओनर इन्भल्भ भएको थियो नि त, पिचमै पुरै हिटेड थियो तिनीहरू दुईजनाको त, अनि त्यो देख्ने बित्तिकै यो गयो भन्ने भइरहेको थियो। ओलम्पियाकस पनि त्यसले ओन गर्छ कि होइन त्यो म्यारी।
You know what you're doing, otherwise सही जहाँ पनि स्टेप इन गरेर जहाँ पनि जान्ने हुनु खोज्नु चाहिँ हुँदैन क्या जुन फिल्डमा पनि।
Great dude.
त्यही त, अब जस सोनो फ्रेङ्क चाहिँ सायद भोलिसम्ममा खै आउँछ कि न्युज अब।
ल, it was good
अलिक स्याड भइरहेको थियो नि त गेम हेरेर होइन, आजको बिहानकोदेखि क्या अलिक गेम हेरेर स्याड भइरहेको थियो। अनि त्यसपछि इन्स्टाग्राम खोलिरहेको थिएँ, अनि हाम्रो मोहन अधिकारी ब्रो खुसी भएको देखेर चाहिँ हुन्छ नि अलिकति यति खुसी भयो कि ब्रो होइन, कति अगाडिदेखि दिक्क मानिरहेको मान्छे खुसी हुँदा चाहिँ ए ठिक छ, अलिकति भए पनि एकजनाले त खुसी पाएछ मेरो दुःखमा।
United fan.
त्यसपछि आर्सनलले ड्र गरिदिएको त 50% गन।
फुटबल भनेको त्यो त हामी सधैँ कुरा गरेर हुन्छ नि त, कुनै बेला कसैको विक हुन्छ, कुनै बेला कसैको विक हुन्छ भन्ने हो नि त फुटबलमा होइन। अब जस झन् प्रिमियर लिग त यस्तो अनप्रेडिक्टेबल छ कि होइन। अब त्यही अब आज लिभरपुलको बर्नलीसँगको रिजल्ट भर्सेस आर्सनलको नटिङह्याम फरेस्टसँगको रिजल्ट होइन। अनि अब गेमै वाइज हेर्ने हो भने त युनाइटेडको त्यो फर्म हेर्दाखेरि त जित्छ र जस्तो हो नि त खास त, तर ओभरअल सबै कुरा चेन्ज कि कस्तो फुटबल त यार।
त्यही भएर Premier League is Premier League नै होइन। ल, यही let's wrap up होइन।
ल, thank you so much guys.
Thank you bro, thank you Hirajan bro.
अर्को हप्ता जित्नुपर्छ है त अभि दाइ, आर्सनललाई।
ल।
ल।